Subscribe Prashant YT and press the bell icon and never miss our latest update.
नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको सिक्स सेमको इरिगेसन इन्जिनियरिङबाट कन्टिन्यू लेसन टूकै टाइप्स टू न्युमेरिकल लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। हाम्रो यो इरिगेसन भनेको इरिगेसन इन्जिनियरिङकै हाम्रो कन्टिन्यू भनिहालेँ मैले हजुरलाई, भनेको लेसन टूकै हाम्रो टाइप्स वान न्युमेरिकल हामीले हालिसकेका छौँ हाम्रो युट्युब च्यानलमा। यदि हेर्नु भने चाहिँ भएको छैन भने कृपया च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। आज हामी त्यही लेसन टूकै टाइप्स टू न्युमेरिकल लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल सुरु गरौँ है त। यो क्वेसन हाम्रो चाहिँ 2070 रेगुलर ब्याकमा सोधिएको प्रश्न हो। अलि भिन्नै भिन्नै किसिमको न्युमेरिकल छ, त्यही भएर हामीले टाइप्स टू बनाएर राखेका हौँ। पढौँ है त क्वेसन। क्वेसनले के भनेको छ? Intensity of irrigations duties and base period of various crops under a canal system are given in the table below भनेको छ। If reservoir loss are 10% and convey one loss in a canal system is 20%, find out the reservoir capacity भनेको अब हामीले चाहिँ रिजर्भियर क्यापेसिटी चाहिँ कति छ पत्ता लगाउनु पर्यो। र क्वेसनले के दिएछ? यी क्रप्सहरूको नाम दिएछ भनेको क्वेसनले दिएको यति हो, crops wheat, sugarcane, cotton, rice, vegetable. अब यही क्रप्सको बेस पिरियड, अब विटको बेस पिरियड यति, सुगर केनको बेस पिरियड यति, कटनको यति, राइसको यति, भेजिटेबलको यति। अब ड्युटी एट फिल्ड भनेको अब ड्युटी यही क्रप्सको भनेको विटको ड्युटी यति, सुगर क्यानको ड्युटी यति, कटनको ड्युटी यति, राइसको यति, भेजिटेबलको यति। अब यही विट चाहिँ हाम्रो कति एरियामा लगाएको छ भन्दाखेरि area under each crops in hectares भनेको हेक्टर्समा दिएको छ एरिया भनेको यो विट कति एरियामा लगाएको छ? यति हेक्टर्समा लगाएको छ। सुगर केन यति हेक्टरमा, कटन यति हेक्टरमा, राइस यति हेक्टरमा, भेजिटेबल यति हेक्टरमा। क्वेसन दिएको यति हो। अब हामीले के के निकाल्न पर्छ भनेर चाहिँ अब एउटा टेबल बनाएको छु मैले। टेबल हेर्नु होला। हामीले बनाउन पर्ने टेबल यति नै हो। यो न्युमेरिकल माथिको न्युमेरिकल सल्भ गर्दाखेरि हामीले बनाउनु पर्ने टेबल यति हो भनेको अब मैले केही छैन, माथिबाटै सारेको छु मैले धेरै जसो। यी हेर्नु है त यहाँ अब क्रप्सको नाम यहीँबाट माथिबाट सारेको, एरिया अफ इच क्रप्स भनेको यही एरियालाई मैले यहाँ लेखेको हो, ड्युटी यही ड्युटीलाई मैले यहाँ लेखेको हो, यही बेस पिरियडलाई मैले यहाँ लेखेको हो। तर बिचमा हाम्रो टेबल मात्रै फरक हो भनेको डिस्चार्ज यहाँ एउटा राखेको छु मैले, भनेको यहाँ एउटा डिस्चार्ज छ, यहाँ एउटा भोल्युम छ। अब यसलाई हामीले कसरी गर्छौँ भन्दाखेरि अब डिस्चार्ज निकाल्ने, अब हामीले इन्डिभिजुअल डिस्चार्ज निकाल्नु पऱ्यो। यसको लागि डिस्चार्ज कति, यो डिस्चार्ज कति, यो डिस्चार्ज कति, यो डिस्चार्ज कति, यसको डिस्चार्ज कति, फेरि यसको भोल्युम कति, यसको भोल्युम कति, यसको भोल्युम कति, यसको कति, यसको कति। अब यो हामीले गर्छौँ। अब सुरुमा हामीले डिस्चार्ज निकाल्न के गर्छौँ भन्दाखेरि मानौँ यो टेबल नम्बर 1 हो, table number 2, table number 3, table number 4, table number 5, table number 6। अब फोरको टेबल नम्बर निकाल्न हामीले के गर्छौँ भन्दाखेरि फोरको टेबलको नम्बरको भ्यालु निकाल्न हामीले के गर्छौँ भन्दाखेरि टूको भ्यालु डिभाइड बाई थ्रीको भ्यालु भनेको टूको टेबललाई थ्रीको टेबलको भ्यालुले हामी डिभाइड गर्छौँ भन्दाखेरि भनेको एरिया अपन ड्युटी भनेको डिस्चार्ज भनेको हाम्रो एरिया अपन ड्युटी नै हो। हामीले अघिल्लो टाइप्स वान न्युमेरिकलमा हामीले पनि त त्यही गरेको होइन, एरिया के अरे डिस्चार्ज निकाल्नलाई एरिया अपन ड्युटी गरेको। अहिले चाहिँ हामी के भन्छ भने यसको टेबलको नम्बर डिभाइड बाई यसको भनेको 5400 डिभाइड बाई 1800 गर्दा कति आउँछ? 3। 6000 divide by 800 7.5, 3000 divide by 12 2.5, 4000 divide by 800 5, 2000 divide by 700 2.86। यो हाम्रो के भयो? डिस्चार्ज आयो है त। अब बेस पिरियड पनि छ, भोल्युम निकाल्ने कसरी भनेको भोल्युम निकाल्नलाई हाम्रो अब के अरे 3 6 नम्बरको हाम्रो टेबलको भ्यालु निकाल्न हामी के भन्दाखेरि 4 नम्बरमा आएको भ्यालु इन्टु 5 नम्बरको टेबलको भ्यालु गर्छौँ हामीले। त्यो गरेपछि हाम्रो यता आयो है त। अब हामी के गर्छौँ भन्दाखेरि 120 इन्टु 3 गर्छौँ, कति आयो? 360। 330 इन्टु 7.5 गर्छौँ, कति आउँछ? 2475। त्यसै गरी 200 इन्टु 2.5 गर्छौँ हामीले 500, यो इन्टु यो गर्छौँ 650, यो इन्टु यो गर्छौँ 286। यो हाम्रो भोल्युम आयो। अब हामीले के निकाल्छौँ? टोटल भोल्युम निकाल्छौँ। टोटल भोल्युम निकाल्छौँ। अब हाम्रो टोटल कति आयो भोल्युम? टोटल भोल्युम हाम्रो कति आयो भन्दाखेरि 4 4271 यतिलाई जोड्न पऱ्यो। यतिलाई जोड्दाखेरि हाम्रो भ्यालु आयो यति है त, भोल्युम आयो। अब हामीले निकाल्छौँ, अब त्यसपछि के निकाल्छौँ भन्दाखेरि अब हामीले यसलाई लेख्छौँ, यहाँ कपीमा लेख्छौँ छुट्टै। के लेख्छौँ भन्दाखेरि अब volume of water required for crops, त्यो माथि दिएको हाम्रो क्वेसनले दिएको गिभन क्रप्सहरूलाई चाहिने भोल्युम अफ वाटर कति हो त भन्दाखेरि हाम्रो आयो 4271। हाम्रो युनिट के हुन्छ? क्युमेक्स, क्युमेक्स है त। यति भोल्युम चाहिँ हामीलाई चाहियो। अब हाम्रो क्वेसनले के दिएको छ भन्दाखेरि यहाँ चाहिँ अब धेरैले बिगार्ने सक्ने क्वेसन चाहिँ यहाँ हो है त। कहाँ बिगार्नु चाहिँ म भनिदिन्छु, धेरैले बिगार्न सक्ने भनेपछि if reservoir loss are 10%, उनको रिजर्भर लस हाम्रो 10% दिएको छ र क्यानल सिस्टम लस हाम्रो 20% दिएको छ, हो कि होइन? हो कि नै? 20% canal loss, 10% reservoir loss. अब लस भनेपछि धेरैले डिडक्ट गर्नुहुन्छ, तर हामी यसमा डिडक्ट गर्दैनौँ, हो कि नै? रिजर्भर क्यापेसिटी निकाल्नको लागि जति आएको भोल्युम छ त्यो भोल्युममा चाहिँ हाम्रो लस पर्सेन्ट जोड्छौँ। त्यसपछि लस पर्सेन्ट जोडिसकेपछि हाम्रो जे भ्यालु आउँछ फेरि त्यहाँ फेरि हामी के गर्छौँ, लस क्यानलको जोड्छौँ र रिजर्भरको जोड्छौँ। अब यहाँ कसरी जोड्छौँ भनेर म देखाउँछु यहाँ। अब हेरौँ है त, अब हाम्रो गिभन यो छ। अब हामी के गर्छौँ भन्दाखेरि एट the canal head, अब क्यानल हेडमा सुरुमा हामीले के गर्छौँ भन्दाखेरि सुरुमा हामीले क्यानल लस जोड्नुपर्छ है, रिजर्भर लस होइन कि सुरुमा हामीले क्यानल लस जोडेर पछि बल्ल रिजर्भर लस जोड्ने हो। भनेपछि रिजर्भर जोडेर क्यानल जोड्नु भन्ने मिस्टेक भयो। जे सुरुमा हामीले at the canal head, canal हेडमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि with 20% canal loss भनेको 20% क्यानल लसको लागि हामीले के गर्छौँ भन्दाखेरि भनेपछि 4271 यो भ्यालुमा प्लस 20% अफ 4271 भनेपछि हाम्रो चाहिँ अब यहाँ हेरौँ 4271 प्लस 20 बाई 100 इन्टु 4271 र यो भ्यालु हामीले क्यालकुलेट गर्दा हाम्रो भ्यालु आउँछ 5125.2 क्युमेक्स। यो चाहिँ हाम्रो यसलाई अब क्युमेक्स डे गरौँ न, एक दिनको त हो नि सबै यो भ्यालु, अनि यसलाई डे गरौँ। ल यो चाहिँ हाम्रो के आयो, क्यानल लस आयो। अब हाम्रो रिजर्भर लस भनेको अब हेरौँ, अब एट the भन्दा पनि एट भन्दा पनि इन the गरौँ न, यहाँ अलिक मिलेन। In the RESERVIOR reservoir, in the reserve with 10% RESERVIOR reservoir loss is equal to, अब हामी के भन्दाखेरि यही भ्यालुमा भनेको 5125.2 plus 10% of 5125.2। यो गरेपछि हाम्रो कति आयो भन्दाखेरि 5125.2 प्लस 10 बाई 100 इन्टु 5125.2 गर्दा हाम्रो यो भ्यालु हाम्रो कति आयो भन्दाखेरि 5637.72 आयो। यो हाम्रो केमा आयो, क्युमेक्स डेमा आयो। अब यसलाई हामीले चेन्ज गरेर केमा चेन्ज गर्छौँ भन्दाखेरि हामीले चेन्ज गरेर पनि यसलाई मिटर क्युबमा है, हाम्रो चाहिँ क्यापेसिटी चाहिँ हाम्रो मिटर क्युबमा हुन्छ। यो क्युमेक्स डे छ, क्युमेक्स डेलाई हामीले सिधै मिटर क्युबमा लाँदा हजुर झुकिनुहुन्छ। सुरुमा हामीले यो क्युमेक्स डेलाई हामीले केमा लग्छौँ भन्दाखेरि 5637.72लाई हामीले केले मल्टिप्लाई गर्छौँ भन्दाखेरि 8.64ले मल्टिप्लाई गरेपछि यो हाम्रो युनिट केमा आयो भन्दाखेरि हेक्टर मिटरमा आयो। भनेको हाम्रो युनिट हेक्टर मिटर है, हेक्टर पर होइन फेरि हेक्टर मिटर, हेक्टर मिटरमा आयो। यो भनेको हाम्रो भ्यालु कति आउँछ भनेको 48709.90 हाम्रो हेक्टर मिटर आयो, हो कि न? अब फेरि हेक्टर मिटरलाई हामीले मिटर क्युबमा लाँदा के गर्छ भन्दाखेरि 48709.90 इन्टु 10,000 meter cube. अब हाम्रो बल्ल 10,000ले मल्टिप्लाई गरेपछि हाम्रो केमा आयो भन्दाखेरि बल्ल हाम्रो भ्यालु आउँछ मिटर क्युबमा भनेको 487099000 meter cube. अब यहाँ हजुरले लेख्नु होला यसरी 1 हेक्टर is equal to 1 2 3 4 meter स्क्वायर गरेर चाहिँ हाम्रो मिटर क्युबको हो। किन यो हेक्टरलाई मिटर स्क्वायरमा लग्यौँ भने चाहिँ मिटर स्क्वायर इन्टु मिटर गर्दाखेरि हाम्रो मिटर क्युब आयो, हो कि भनेपछि हाम्रो भ्यालु आयो। हाम्रो चाहिँ अब के लेख्नु पर्छ भन्दाखेरि क्यापेसिटी अफ रिजर्भर is भनेको capacity of RESERVIOR reservoir is 48709912000 गरेर मिटर क्युब लेखेर हजुरले गर्नुपर्ने यति नै हो। यति गरिसकेपछि हजुरको ड्याङ्गै ल्याएर यो न्युमेरिकल हाम्रो 10 मार्क्समा सोधेको न्युमेरिकल हो, 10मा 10 हजुरको मजासँग आउँछ। हजुरले यति चाहिँ गर्नु पऱ्यो। यसरी क्लियरली हजुरले यसरी लेख्नुभयो भने युनिट कुनैको पनि युनिट छुट्याउनु भएन भने हजुरलाई 10मा 10 सबैले दिन्छन्, जस्तोले चेक गरे पनि हजुरको 10मा 10 न्युमेरिकल पनि ड्याङ्गै आउँछ। हस् त धन्यवाद। टाइप्स 2 को न्युमेरिकल सकियो र टाइप्स 3 को न्युमेरिकल लिएर हामी फेरि उपस्थित हुनेछौँ। Bye bye, take care.
Subscribe Prashant YT.